के सर? मलाई पनि थाहा छैन सर।
बिष्ट छ,
के भन्छ अरे मिस?
बिष्ट छ हो।
बिष्ट छ।
त्यो त गोदावरी भइहाल्यो। उयो सुनाएको।
पहिला हामी आउँदा क्या सर, बुढीको फोटो मैले यहीँ बसेर खिचिदिएको थिएँ है।
ढुङ्गालाई रक गार्डन भन्ने स्टाइल गर्छ नि, थोरै भए पनि।
एउटा मेरो फोटो खिचिदिनुहुन्छ दाइ?
ए यही हो र यसको बाटो, उतातिर पनि रहेछ।
हजुर, म उमालेदेखि
त्यहाँबाट उ छ यात्रा यहीँसम्म हो,
हेरौँ,
एक्लै आउनुभयो त?
एक्लै आएको, एक्लै आएको भए त फोटो खिच्ने।
उताबाट मान्छे आउँछ कि शिखरमा चढ्नु ल एकछिन
यत्तिकै पछाडिबाट खिच्दै हुन्छ।
पारी गाउँ देखाउने भन्नुभयो हो।
हजुर हजुर।
यहाँबाट हामी त्यो पोलपाल गरेर खाने ठाउँ पहिलाको थियो, त्यहाँनिर जानु।
के भन्छ त्यो ठाउँलाई?
यसले पिसुङ्खा नारायण डाँडा नि भन्छ यसलाई। उता चाहिँ एउटा कोट डाँडा भन्ने छ यता माथि, त्यहाँ चाहिँ हामी अहिले एकछिनमा जान्छौँ। अलिकति परसम्म मात्र गएर आउने। यहाँबाट चाहिँ शुभतारा स्कुल भन्ने यता कतातिर अब ठिमी साइडै निस्किन्छ, भक्तपुर साइड। हजुर लुबु साइडमा नि। यो चाहिँ हो अर्को ठाउँ। यहाँबाट पुरा काठमाडौँ देखिन्छ सर, छर्लङ्गै। फेरि त्यो पनि तपाईँको एउटा त्यो केहीले यसो छोप्ने सोप्ने भन्ने केही छैन सर यसमा। अझ जाडोको माहौलमा आउनुपर्छ सर। यो घमाइलो यो तपाईँको लगभग दसैँ तिहारको दिन।
तल चाहिँ के बनाएको सर?
हजुर
यो तल के बनाएको थियो त्यो तल
कहाँ त्यो ऊ सर प्लटिङ
जग्गा प्लाटिङ हो।
हो, भित्ता त्यो सबै सकिहाल्यो नि सर। अब
काठमाडौँ भ्याली पुरा देखिँदो रहेछ यहाँबाट।
यहाँनिर हामी पोलेर खान्छौँ सर, यहाँ बसेर यो ठाउँमा चाहिँ पोलेर खाने ठाउँ।
तपाईँहरूको आजभन्दा कति वर्ष अगाडिको कुरो हो यो?
10-15 वर्ष अगाडि होला, नभएको पनि 10-12 वर्ष त भयो।
तपाईँको त अड्डा नि रहेछ नि त यो त।
अब अहिले चाहिँ अब लकडाउन भएको छ होइन सर।
यसको अहिले नाम परिमाणित भइसक्यो।
यहाँ हेर्नु नि, यहाँ खाल्टो हामीले खनेको, यो त यत्रो खाल्टो थियो, यत्रो भइसकेको छ। यहाँनिर हेर्नुहोस्, मैले यो सबैतिर होइन फोहोर उठाउने क्या सर म होइन, पर परसम्म क्या
ए त्यो तपाईँको सफा अभियान भने तपाईँलाई भने
हामी होइन सबैतिरको फोहोरहरू हुन्छ नि कलेक्सन गरेर यहाँ ल्याउने अनि यहाँ जलाउँथ्यो। 60,000मा किनेको रहेछ एउटा क्यामेरा होइन सर, त्यस्तोमा राख्ने क्या, 50%मा दिँदैछ। किनभने ड्रोन पनि लिने बेला भयो क्या सर अब, बुझ्नुभयो।
लिने सर अब।
अनि सबतिर दामी भिडियो बनाउने क्या, मसँग भिडियोको कन्सेप्ट छ क्या सर। किन भन्नु न, पहिला हाम्रो घरमा जति पनि अकेजन हुन्थ्यो नि, जति पनि हामी घुम्थ्यौँ नि, पहिला हामी के भने दसैँ तिहारमा दुईवटा गाडी लिएर दाईहरूको सम्पूर्ण घर परिवार सबै बस्थ्यौँ होइन। अनि त्यहाँबाट चुलो सुलो अदुवा लसुन प्याज खोर्सानी सबै हाल्थ्यौँ, ग्यास चुल्हा सुल्हा सबै हाल्ने एउटा गाडीमा होइन। अनि पूर्वतिर पश्चिमतिर घुम्न जाने क्या सर। अनि घुम्न जाँदाखेरि चाहिँ तपाईँको त्यो जहाँ खोला नाला भेट्छ नि त्यहाँनिर गाडी पार्क गर्ने, लोकल भालेहरू चाहिँ गाउँबाट किन्ने, त्यहीँ पकाइ तुलाइ गर्ने अनि खाने। सारनकोटको मेरो भिडियो हेर्नु भयो भने तपाईँ छक्क पर्नुहुन्छ, आजभन्दा 15 वर्ष अगाडि 20 वर्ष अगाडिको सारनकोटमा त केही नै थिएन क्या सर त्यस्तो। सारनकोटमा त्यस्तो हामीले होचो गाडी सेरा, जुन त्यो करोडपतिमा भुवन केसीले यसरी उगाएर आयो नि सर, त्यो गाडी हामीले सेरा सारनकोटमा लिएर गयौँ भनेर त्यो सारनकोटको बासीहरूले त नि नरसिंह यस्तो हुन्छ नि फुकेर धुद्रु गर्ने त्यो स्वागत त्यस्तो गरेको सर।
हजुर स्वागत।
कहिले घुमायो भनेको?
म तपाईँलाई त्यो देखाउला भिडियो सबै छ। अस्तिको तपाईँले त्यो उसमा हेर्नै भएन क्या, त्यो 64 जिबीमा सबै छ त्यहाँ। त्यो क्लिपहरू त नि पोखराको लागि त नि मेमोरीवालो त्यस्तो क्लिपै छैन होला सारनकोटको।
तर बाटो पनि साह्रै छ अब व्यवस्थित पोखराको।
अघि हेर्नु त हामी उहाँ परबाट आयौँ। अघि हामी त यताबाट यस्तो यस्तो घुमेर आउनु पर्थ्यो यसरी, खेतबाटको पनि बाटो छ होइन, तर हामी त धेरै लामो यात्राबाट घुम्यो। म पनि लाइफमा हिँडेको छैन यो बाटो, अहिलेसम्म हिँडेको छैन, तपाईँसँगै फर्स्ट हो।
पहिलोचोटि।
अलिक पछाडि सर्नु त सर, तपाईँ यस्तो ठाउँमा आउनु हुँदैछ होइन, यो
अब हामी यहाँबाट गोदावरी
गोदावरी तालकुण्ड छ। हामी तालकुण्ड जाँदैछौँ सर, गोदावरी तालकुण्ड जाँदैछौँ।
अहिले।
गोदावरीको चाहिँ यो पार्क भइहाल्यो होइन सबै, यताबाट चाहिँ गोदावरी पार्क भयो, उता चाहिँ हामी तालकुण्ड जाँदैछौँ।
हजुर।
गोदावरी भनेको चाहिँ कुण्ड हो, यो चाहिँ गोदावरी नेसनल पार्कदेखि लिएर गोदावरी
फर्को फर्को छ।
परेवालाई टाढो पारेर बस्नु।
यही छ
अब तालकुण्ड आउँछ सर। तालकुण्डले जहाँसम्म लाग्छ मलाई राम्रो बनाएको छ।
अहिले है।
पहिला चाहिँ खुल्ला थियो होइन, हामी त्यत्तिकै नुहाउँथ्यौँ क्या। उताबाट चाहिँ आउन खोजेको म होइन, लुचुम्बेबाट चाहिँ आउने बाटो त्यो हो क्या, तर कसरी त्यहाँ पुग्यो मलाई थाहा नै भएन। हामी
यता भित्र त छिर्ने बाटो पनि थियो।
ए यताभित्र छिर्ने बाटो थियो, मैले याद गरेँ। यो चाहिँ हो मेन तालकुण्ड।
यो गोदावरी तालकुण्ड छ यता। यहाँ चाहिँ अहिले चाहिँ राम्रो बनाएको छ घर है, अहिले गजब भएर माछा कलरफुल देखिन्थ्यो।
एकै खालको मात्रै रहेछ नि त।
असला माछा
ए
यो भनेको नेपालको खोलामा पाइने रैथाने, यो पनि एकदम चिसो पानी हो।
भुराहरू अब यहाँनिर नुहाउन दिन्छ दिँदैन यो बनाएपछि चाहिँ होइन, समस्या त्यहाँ छ सर।
माछा हालेको हो कि यहीँको हो?
यो नेचुरल हो नि सर यहाँनिर।
यो हेरेर टावर बनाएको हो क्या, जापानिज हो टावर। यो भनेको नेपालको खोलामा पाइने रैथाने हो। यो पनि एकदम चिसो पानी हो।
कुनाबाट
यो माछाको साइज कस्तो कस्तो हुन्छ सर, तपाईँलाई थाहा छ?
के अरे सर?
माछाको साइज चाहिँ कस्तो कस्तो हुन्छ खास?
यो यत्रो यत्रोसम्म हो, खान पायो भने।
यसको साइज चाहिँ यत्रै हो।
अँ, साइज यत्रो। सर यता आउनु भएको छैन र?
म बाहिर बाहिर चाहिँ आएको थिएँ हजुर, यता चाहिँ आएन जस्तो।
परिवार लिएर आउने ट्याक्क होइन, अनि फोटो सोटो यसो खिच्ने। पानी चिसो छ सर।
पानी एकदमै चिसो छ, अब नेचुरल पानी हो होइन, कहाँबाट आएको पानी।
यो त जारमा लगेर पुरा बेच्छन् मान्छेले।
यो त एकदमै स्वास्थ्यको लागि राम्रो पानी हो नि यो त। पुरानो याद सम्झिनुहोस् सर, पुरानो यादलाई सम्झिनुहोस् पुरै।
क्या चिसो छ है पानी है।
पुरानो यादले चाहिँ नि पुरै तपाईँलाई अब छुन्छ होला नि त।
खानु पर्यो भने चाहिँ यस्तो गर्ने हो सर। पुरा नेचुरल छ पानी मिठो। यहाँनिर हामी पुरा नुहाउँथ्यौँ पानी खाएर यहाँ नुहाउनु आउँछ। झाला ल्याएर होइन, त्यसो भए खिच्नु हो नि, झाला ल्याएर होइन यस्तो गराउनु पर्ने।
धारा त
नारायणकोटको झरासी भन्छ सर यसलाई। यहाँ आएको थिएन सर तपाईँ? हजुर हो र। यहाँनिर यो ढुङ्गा छ नि सर, यो ढुङ्गा त पुरा यस्तो थियो ठाडो।
ठुलो है,
अँ, यो त अहिले काटेर सिद्धिएको रहेछ।
विकासले जब विनाश गर्छ भनेको।
तपाईँ हेर्दै हुनुहुन्छ Space Time TV. Space Time TV, your intimate friend.